आइतबार एक कार्यक्रमका बीच सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत सुमन शर्माले क्यूआर कोड हस्तान्तरण गरेसँगै बजारमा विद्युतीय भुक्तानी गर्ने व्यवस्था गरिएको हो। क्यूआर कोड व्यवस्थासँगै व्यापारी र उपभोक्ता दुवैले सहज ढंगले माल सामान खरिद भुक्तानी गर्न र गराउन सजिलो भएको प्रमुख कार्यकारी अधिकृत शर्माले बताउनुभयो। क्यूआर कोड प्रयोगले पारदर्शिताको काम पनि गर्ने भएकाले लोन लिन चाहने व्यापारीहरूलाई बैंकले सहजै विश्वास गर्न सक्ने वातावरण बन्ने स्पष्ट पार्नुभयो।
ट्रान्जेक्सन व्यापार देखेर ब्याङ्कले पनि विश्वास गर्छ। भोलि गएर लोन गरौँ, बढाउँ, व्यापार बढाउँ भन्दाखेरि ब्याङ्कले विश्वास गर्ने त्यहाँ एनफ रिजन्सहरू हुन्छ। त्यही भएर आफू मात्रै होइन, आफ्नो साथीभाइ सबैलाई चाहिँ यो क्यासलेस ट्रान्जेक्सनलाई मोटिभेट गरौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष शुद्ध कुमार डंगोलले तरकारी तथा फलफूल बजारमा पनि विद्युतीय कारोबारबाट भुक्तानी गर्ने काम सुरु भएसँगै नगद बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। उहाँले विद्युतीय कारोबारले खरिद बिक्रीको कामलाई सजिलो र विश्वासिलो बनाइदिएको पनि स्पष्ट पार्नुभयो।
चोरी हुन सक्ने सम्भावना, क्यास च्यातेको नोटहरू र अझ त्यसमा पनि नक्कली नोटहरू पनि बिगबिगी भएको अवस्थामा हामीले क्युआर पेमेन्ट गर्दाखेरि यसले एउटा एकदम राम्रो पेमेन्टको, यसले एउटा कारोबारको एउटा राम्रो सिस्टम बसाल्छ जस्तो मलाई लाग्छ।
यसैबीच तरकारी किन्न आएका ग्राहकहरूले पनि विद्युतीय कारोबारबाट भुक्तानी गर्ने व्यवस्थाले आफूहरूलाई सहज बनाइदिएको प्रतिक्रिया दिएका छन्। तरकारी किन्नका लागि बजारमा पुग्नुभएका सफल श्रेष्ठले विद्युतीय कारोबारले आफूहरूलाई धेरै सजिलो बनाइदिएको बताउनुभयो। पैसा हराउने झन्झट पनि नहुने भन्दै सो तरकारी बजारमा विद्युतीय कारोबारका लागि क्यूआर कोडको व्यवस्था गरिएकोमा सनराइज बैंकलाई धन्यवाद समेत दिनुभयो। त्यसैगरी अर्की ग्राहक सुवानी घिमिरेले विद्युतीय भुक्तानीबाट सो बजारमा तरकारी किन्न पाउने व्यवस्थाले आफूहरूलाई सहज बनाइदिएको बताउनुभयो।
क्युआरले चाहिँ हामीलाई धेरै सहज भएको छ। जस्तै पैसाहरू अब लेनदेनमा अब हामीलाई त्यो जुन अब कोरोनाको सर्ने यो हामीलाई डर हुन्थ्यो होइन, यसले गर्दा चाहिँ अब हामीलाई सुविधा भएको छ। अनि पैसा हराउने, जस्तै पैसा हराउन त्यस्तो बोकेर हिँड्नु पनि परेन, मोबाइल भयो।
मलाई चाहिँ एकदम सजिलो कम्फोर्टेबल लाग्छ। अब पैसा बोकिराख्नु परेन, क्युआर कोड हुन्छ यहाँ, सबै चिज एउटै ठाउँमा पाउँछ यहाँ। त्यो मलाई चाहिँ एकदमै कम्फोर्टेबल, सजिलो, नजिक पर्छ मलाई चाहिँ।
सनराइज बैंकले हालसम्म 10,000 भन्दा बढी व्यापारिक केन्द्रमा विद्युतीय भुक्तानीका लागि क्यूआर कोडको व्यवस्था गरिसकेको छ। नगद कारोबारलाई सहज बनाउन आफूहरूले विद्युतीय कारोबारका लागि आवश्यक प्रविधि भित्र्याउन जोड दिएको बैंकका प्रमुख कार्यकारी अधिकृत शर्माले बताउनुभयो।